हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
उमेरले डाँडो काटेर बुढो हुन थालिसक्यो, बुद्धि भने 5 वर्षको बच्चाको जति पनि छैन। खुब तिमीहरूलाई टन्न दुधमै खुवाउँछु भनेर भैँसी लिएर भन्थ्यौ त, लास्टमा त चित्रको भैँसी, फ्लेक्सको भैँसी, ठुलाको घरको गाईको दुध चोरेर लिएर आउँदो रहेछ र पर राति नै उठेर जाँदो रहेछ यो मान्छे। लाज मर्दो, तिम्रो पो इज्जत छैन, मेरो इज्जत छ नि, बाउको इज्जत छ, मामाको इज्जत छ। मलाई त एक बस्नु छैन, दुई बस्नु छैन यस्ताको घरमा। लाजको पसारो, यो ब्याग पनि भनेको बेला
पुक्स।
के
लिपस्टिक।
ल्यो।
नङ पालिस।
लाज मर्दो, नङ प्यालिस चोर, अझ के चोर भन्दा पनि दुध चोर, चोरको सन्तान। तिम्रो पो इज्जत छैन त, मेरो त इज्जत छ नि।
ए भो न भो भो, अहिले किन धेरै ठुलो स्वरले बोल्नु पर्यो र?
अनि किन नबोल्नु त अनि?
खुब तिमीले त दुध ल्याएपछि त गम गम त तिमीले पनि त खाथ्यौ नि, कस्तो मिठो भन्दै।
आमा तिमीलाई लाज लाग्दैन है? मलाई चोरेको थाहा थियो, चोरेको थाहा भए त म त सुँग्दा पनि सुन्थिनँ, बुझ्यौ? तिमीसँग त मलाई बस्नु पनि छैन, यस्ता चोर।
ए बुहारी, झोला सोला बोकेर कहाँ हिँड्या तिमी?
माइत जान लागेको दिदी,
माइत?
दुई पैसे तपाईँको भाइसँग म बस्न सक्दिनँ।
ए बाल्छी,
ओ माने दाइ, यो मान्छे हिँड्ने बाटो, बिच बाटोमा के खान ढुकेर बसिरहेको? बाटो छोड्नु त।
किन रिसाएको हो के पुकु? म तिमीलाई नै माइत पुऱ्याइदिन भनेर आएको हो के?
माइत
अँ
के भन्नुहुन्छ?
हो भने के, बल्छीले भन्दै थियो तिमी माइत जाने अरे, अब कहिले पनि फर्किँदैनौ, झोला सोला पनि ठुलो हुन्छ, नाम्लो साम्लो लिएर आउनु, उसलाई माइत पुऱ्याइदिनु पर्छ भन्दै थियो। त्यही भएर म कुरेर बसिरहेँ।
ए त्यस्तो पो भन्यो तपाईँको साथीले? तपाईँको साथीलाई भनिदिनु म आफ्नो झोला आफै बोक्न सक्छु भनेर। हट्नु।
ए बल्छी, बुहारी रिसाएर गइसकी, जा न जा फका।
5 वर्षको बालखा भएर फकाउनुलाई ऊ आफै गए होइन, हामीले जा जा भने अरे जान्छ नि, जाऊ न, कहाँ कहाँ पुग्छ, कहिलेसम्म बस्दै रहेछ हेरौँ न यसका पाइन्। सरी केटा, झोला ठुलै होला भनेर तँलाई बोलाएको, मेसेज हानिदिएको, यत्रो भयो। कतिन्जेल जाँदो रहेछ, जाओस् न यो है,
है तेरी, त्यसो भनेर हुन्छ? फकाएर फिर्ता ल्याउनु पर्छ के?
फेरि त ल्याउँछ नि।
सन्केर गई। तैँले पनि त्यो फ्लेक्सको भैँसी बनाएर त्यस्तो नचाहिँदो काम चाहिँ गर्नु हुँदैन थियो कि?
समय परिस्थिति भन्छन् क्या, समय परिस्थितिलाई मान्छेलाई कहिलेकाहीँ राजा पनि बनाउँछ, कहिले चोर डाका रैती पनि बनाउँछ। यस्तै हो केटा जिन्दगी भन्ने।
न रूप, न रङ, न इलम, न सम्पत्ति। ऊ बेलादेखि मैले हुन्न है छोरी हुन्न, योभन्दा धेरै राम्रो केटाहरू फेला पर्छ भनेको तँलाई के मन पर्या हो त्यसको? के मन पर्या, कसरी मन पर्या? मानिनस्। बाबा कहिले काठमाडौँ जानुहुन्छ अनि मामाको आँखा छलेर भाग्न पाइन्छ भनेर भागेर मरिहालिस्। अब अहिले पछुताएर के गर्नु?
अन्त के भान्जी, तिमी यसरी घर छोडेर आउँदा नि ज्वाइँले रोक्नु भएन?
रोक्ने रे। म माइत जान्छु भनेर झोला बोकेर बाहिर निस्किएको त माने दाइ रहेछ अगाडि। अनि तपाईँ चाहिँ किन आनी भनेर भनेको, तिम्रो बुढोले झोला बोकेर माइत पुऱ्याउनलाई बोलाएको रे। त्यस्तासँग के आश गर्नु?
सुन्नुभयो भएन? यो त लास्टै हप्याक्स कुरा भयो क्या। अब चाहिँ ज्वाइँलाई बाइक टु बाइक सिक्किमको सोल्टाहरू ल्याएर लेमिनेसन हान्नै पर्ने भयो जस्तो छ।
काहीँ नभएको डाँका, दुध चोर, इज्जत नभएको, जे काम गर्दा नि पुक्कु यो काम गरिदेऊ, यो सघाइदेऊ भन्थ्यो। अब म माइत आएपछि हेर्छु नि म कसले गरिदिँदो रहेछ त्यसको काम। कम्ता दुःख देखाउ मलाई त्यसले।
ए, के मोबाइल चलाएर बसेको? बुढी माई त गइहाली, भात पका अब।
मैले?
अनि कसले त? मैले? त्यस्ता लाज मर्द बेजती काम गर्नेलाई म पनि पकाएर खुवाउन सक्दिनँ एबारको जुनीमा।
बल्छु, के गर्न लागेको हो र?
हजुर, आगो सल्काउन लाग्यो, सकिनँ मैले।
ह्यात्तेरिका, बुढी हुँदा हुँदै तिमीले के को टेन्सन, म गरिहाल्छु नि।
ओइ, के को टोलाएको नि? पका भने सुनिनस्? खुरुक्क आफै पकाउने खाने। मलाई पनि राखिदिनु पर्यो त्यहाँ।
कसरी हाँस्ने होला म त। त्यो बल्छी बज्जेले हामीलाई देखाउन भनेर त्यो कागजको फ्ल्यासको भैँसी पो बनाएर ल्याएर छ।
हो त ठुलो भए, फ्लेक्सको बनाएर म्याट्रेसमा टाँसेको फर्म हुन्छ नि त्यो, त्यसमा टाँसेको थियो। मैले त भत्काइदिएँ।
भनेपछि त्यो केटाले नि यस्ता यस्तै उटुङ्गो गर्दै जाने हो भने नेपालको नम्बर 1 फन्टुस को हो भनेर सोध्यो भने मैले त बल्छी भनेर भन्नुपर्छ के अरे।
त्यसलाई चाहिँ समातेर लगेर चिडियाखानामा राख्ने, बच्चाहरूलाई ठग यही हो भनेर देखाउनु पर्छ।
मैले त्यही भन्न लाथेँ, तैँले भनिस् राम्रै भयो। ओ सवारी भयो।
ए मुन्टिस
ठुल्बा
नमस्ते। अनि बाबु, भैँसीले दुध कति माना दियो अरे?
नउडाउनु न, अवस्था त्यस्तै त्यस्तै पऱ्यो क्या ठुल्बा।
यत्रो मुन्छे भएर त्यस्तो हरकत पनि गर्छन् त, लाज मर्नु।
खै अब लाजे नै मर्ने भए त अहिलेसम्म मरिसक्थ्यो होला, मरेको
बोलेको फेरि। ओइ के मान्छेहरू आवत जावत गर्छन्, यता बस्छ
बाबा बस्नु दियो, अहिले घाम छ, मुन्छे आउँदैनन्।
उता
यो पनि तँ पनि छनको छस् के त?
के ढोकामा किन राख्नु पर्छ त नि, अलक्षिण लाग्छ।
तँ चाहिँ किन बसेको त अनि?
यो पो बस्नु हुँदैन भनेको।
कठैभरि बाबु, ओइ केटा, यति साह्रो उटपट्याङ त गर्नुहुन्न क्या। ल तँलाई त ठिकै भयो अरे, तँ त त्यस्तै छस् होइन, तँलाई जे भयो भने चलो। तर घरमा त बुढी छ, बिचारा उसलाई के भयो होला भन्थ्यो।
के का घरमा बुढी हुने हो ठुल्बा, त्यही कारणले बुढी रिसाएर माइत हिँडी, विरक्त हिँडिरहेको छु म त।
ए धन्न तिनी त माइत गएछन्, अरू भएको भए त पहिल्यै हिँडिन्थ्यो होला।
अनि ओइ माछा काँड, बुढी रिसाएर माइत गइसकेपछि माइत लिन जाने हो कि हाम्रो भट्टीतिर आउने हो कि तेरो ससुरालीमा म गइदिनु पर्यो लिनलाई?
झन् दुःख बिसाम भनेर आएको, उडाउनु।
के उडाउनु, आफै उड्ने खालको जास
तर बाबु यसलाई देख्दा चाहिँ मलाई हाँस्न चाहिँ मन लाग्ने कि
हाँस्ने
के के अर्छ अर्छ के यसले।
हो करे। यसको गराइ त म त छक्कै पर्छु गरे।
गयो हजुर, पछाडि हात राखेर गएको छ यसो गरेर। धन्न तिनी त माइत गएछन्, अरू भएको भए त पहिल्यै हिँडिन्थ्यो होला। धन्न तिनी त माइत, अरू भएको भए त पहिल्यै हिँडिन्थ्यो।
केलाउँदै
होइन, घाँस काटिरहेको।
कहाँ यता धुलो उडाइरह भने
धुलो लाग्ने मान्छे किन हाम्रो घर आउनु पर्यो त? मेरो अगाडि आएर टुक्लुक्क बस्नु परेको छैन।
स्किन बिग्रिन्छ।
खुब टकटकाउँदो छाला छ के अरे?
मेरो भनेन तिम्रो भने।
मेरो बारेमा चिन्ता लिनु पर्दैन तिमीले, मेरो स्किन जे भयो नि। अनि के खान मुन्टेको त मेरो घर?
खान होइन हौ, तिमीलाई लान मुन्टिया हो हिँड।
ओहो, तिमीले जाम भन्ने अनि म जाने होला होइन?
अब कस्तो धुलो उडा भने क्या,
जाऊ न त तिमी यहाँ मेरो अगाडि नबस नि त।
सबै भुसे भुस बनाइन्छ नि मान्छेलाई।
अँ, धुस भएको मान्छेलाई भुस बनाउन केही फरक पर्दैन, जाऊ। मलाई बस्न पनि छैन त्यस्ता चोरको घरमा। यो चोर विजेती इज्जत नभएकाहरू। जाऊ भनेको सुनेनौ?
तिमीलाई लिन मान्छे के गइहाल्ने हो र, हिँड।
ए नजानी के गर्छु? जाँदैनौ होइन? जाँदैनौ? ल ल जाँदैनौ? अझ जाँदैनौ? अझ म जान्छु तिमीसँग। कुरोको जाऊ है, मैले भन्दैछु नि तिमीलाई। यहाँ किनी पनि होइन।
के भयो भान्जी?
यो पनि यही बेला आइपुग्छ। वा हिरो मलाई लिन आउनु भरे उसको घर लैजानलाई, अनि म जाने होला।
अनि के भन्यो त?
जान्न भनिदियो नि, जान्छु
ओ हेलो ज्वाइँ, ज्वाइँ पनि के भन्नु क्या? सुन्यो होइन भान्जीले के भन्यो? भान्जीले भनिसकेपछि सक्यो क्या। भान्जीको कुरा काट्नु मेरो लुक्सले दिँदैन क्या। चल्दै
जाऊ भने खुब लुरुक्क परेर गयो।
त्यही त, धेरै हपाक्स गऱ्यो भने नि फेरि
बेला बुद्धि नपुऱ्याएपछि यस्तै
मेरो भान्जीलाई दुःख दिने। चामल केलाउँदै हो।
निखन्दै।
कहीँ नभएकी दारे, म आफै आर्लो जाम बुढी भन्दा पनि ठुलो कुरा गर्दो रहेछ। होइन के घरमा बुढी नभइकन बाँच्न नसक्ने हो र केटाहरू? अब ल तल ल्याङ्ग्रे ठुल्बा यत्तिकै बुढी बिना बाँचिरह, बुढी घरमा कोही नभए पनि बाँचिरह उता पेन्सन बा। एकपल्ट चाहिँ नि पेन्सन बालाई गएर बुझौँ कि के हो, एक्लो जिन्दगी कसरी काटिन्छ भन्ने बुढालाई थाहा हुन्छ नि होइन। कहाँ मरिच भर्खरको भर्खर दारे।
भातले सिन्जुरो हाल्ने बेला भइसक्यो, केटोको अत्तो पत्तो छैन, कहाँ चाहिँ गयो होला त? के सिपै नलाग्ने भयो त यो केटोलाई?
ओइ ओइ हल्का रमाइलो।
धन्न त आइस र आनन्द भौ, नभए आफै पकाएर खानु पर्थ्यो, एक्लो ज्यानलाई साह्रै गाह्रो हुन्थ्यो। अब घरमा यसो पकाइ तुलाइ गर्ने, दुई वचन बोल्ने मान्छे भयो भने त पेन्सनभन्दा ठुलो कुरो हुँदो रहेछ हौ।
एक्लो जिन्दगी बिताएर हालान् बुढोसँग के बुझौँ भने त को रहेछ
भन्न चाहिँ पेन्सनभन्दा ठुलो भन्नुहुन्छ हाम्रो दाजु।
दाजु।
पेन्सन आएबेला चाहिँ ल नानी दुई बेला खर्च गर भनेर दिनु चाहिँ छैन। अहिले चाहिँ कति न ठुलो भयो दाजु पनि।
नमस्कार है, नमस्कार नमस्कार।
नमस्ते नमस्ते।
अनि नयाँ नयाँ मान्छे देखि अलिक चिन्न सकिएन नि त, को पर्नु होला कुनी?
अनि तैँले चाहिँ किन चिन्नु पर्यो? मेरो कान्छी बहिनी हो, धारणा बस्ती। अब दाइ एक्लै भयो, यसो खानासाना पकाइदिनु पर्यो भनेर आएकी।
ए कान्छी बहिनी धरानबाट, welcome to हाम्रो गाउँ। बहिनी आएकी, ठिक छ,
यसलाई पनि कसैले देऊ है।
लु लिनुहोस्, सेवा हो हजुर।
सेवा टु हजुर। छुर्पी, चौरीको छुर्पी, त्योभन्दा अरू केही छैन, घिउहरू यताउता।
जे होस् हजुरको पनि घरमा टेन्सन आयो, पेन्सनको घरमा टेन्सन भित्र्यो,
यो भन्छ यो बहिनी आउँदा टेन्सनभित्र आयो भन्छ।
पछि थाहा पाउनुहुन्छ।
ए धेरै नबोल, तँलाई थाहै छैन नानी, त्यो फ्लेक्सको भैँसी बनाएर त्यसलाई दुहेर परिवारलाई दुध खुवाउने मान्छे हो।
दिमागले के गर्नु
लु नि के भन्छ हौ, मैले त केही पनि बुझिनँ। कस्तो फ्लेक्सको भैँसीको दुध दुहुने हो र?
यो एउटा चटके हो क्या, चटके, यसलाई बुझ्न साह्रै गाह्रो छ। ए नाच हे गरेर जा।
है तेरिका, कस्तो बस्ने नदिए अरे।
बस्न दिनु न हौ दाजु।
अब यत्रो वर्षपछि दाजु बहिनी भेट भएको छ, यसो गफ गरौँ भनेको यसलाई किन राख्नु? ओइ जा
ल ए भैँसरी सेवारो, हे भैँसरी सेवारो, ल म पनि लागेँ ल ल।
लु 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 सेवा लु लु।
होइन हौ दाजु, को मान्छे हो के यो?
को हुनु हाम्रै गाउँको हो बल्छी के?
बल्छी?
हजुर फेरि सेवारो गरेर छुर्पी हो र हजुर, छुर्पी
के को छुर्पी?
अनि बल्छी भनेर बोलायो नि त।
तेरो नाम सुनेर बल्छी भनेर मलाई सोधेको।
ए
गाउँकै नमुना हो क्या यो। अनि बाबा आमाको हालखबर के छ?
सबै सन्चै हुनुहुन्छ।
बाबाले औषधि खाइराख्नु छ नि?
अँ, खाइरहनु भएको छ, बिर्सिनु हुँदैन।
ए
ए भनेपछि तेरी बुढीले थर्काएर पो पठाइ तँलाई।
अनि बुढी लिन जाँदाखेरि ठम ठम परेर हिँडिछ होला, अनि थर्काइने।
अनि के गरेर जाने त, ठिमठिम नपरेर जाने, ससुराली जाने बेला नि
अब बुढी रिसाएर माइत गइसकेपछि ठम ठम परेर लिन जाने हो। झुकिएर जानु, सानो भएर बोल्नु, अनि पो खुसी भएर फर्किन्छ नि त। ए यो लाइनमा आएछ, अब सुध्रेछ भनेर।
झुकेर सानो भएर।
यसको त्यति ढङ्ग भएको भए बुढी जान्थिन् त्यसरी। ढङ्ग चाहिएन, बुद्धि चाहिएन, तँ जस्तो छ यो।
अँ हो नि, छैन छैन, यो 5 पैसाको बुद्धि चाहिँ नभएकै हो यो।
ए मन दुखिरहेको बेला फेरि नभन्नु नि ठुल्बा। ल है ठुल्बा ल, म त्यसरी नै अब बान्द्रेले भने जस्तै गरेर कुरा गर्छु।
ल ल झट्ट जा।
अब
ओइ ओइ केटा सुन त, हाम्रो बाबुले के भनिन्छ नि त्यो सम्झेर गएस् नि, नभुलेस्।
भुल्लास् नि फेरि गदा। अब बेहोरा सम्झिँदाखेरि अर्ती बुद्धि दिने खालको छैन। तै ज्ञान जति बाँड्यो त्यति बढ्छ भन्ने सुनेको थिएँ, त्यही भएर यसलाई पनि मैले बाँडिदिएको हो ठुलो बा। के भन्ने
आफूले लाए पुगेसम्म बिग्रेका मान्छेलाई सम्झाउनु पर्छ क्या केटा।
हो,
ए के नुन खा पोथी जस्तो झोक्राएर हिँडिरह, अनि बुढी फर्किँदा माइतबाट?
कहाँबाट आउनु, लिन गएको होइन, ए त्यो चामल निफान्दै रहेछ क्या, बोस उडाएर मलाई लखाट्यो। अनि फेरि उता ठुल्बा कहाँ गएको, बान्द्रेले के भन्छ, कहाँ त्यसरी सिधै गएर कुरा गरेर हुन्छ, झुकेर जान पर्यो अनि पो आउँछु त बुढी भन्छ, एक्लै जाम बजाउँछ के, तिमीहरू जाऊँ न त के भन्ने
के कुरा गर्छ तेरो बुढीले? तैँले जान, हामीले कुरा गरेर आउने हो र?
बोले हेर न, तिमीहरूको बुढी ल्याउनु छैन पछि, अनि म जानु परेन।
पर्छ पर्छ। ल ल ल, तेरो पनि मनै हो होइन, चित्त बुझाउनु पर्छ। के थाहा आइ पो हाल्छ कि, जाउँ त जाउँ ल।
ल जाउँ त जाउँ ल,
बान्द्रेले के भने अरे?
झुकेर कुरा गर्नु भन्थ्यो। अब के
झुकेर भने फेरि अर्कै बुझोस् फेरि, यस्तो होइन क्या, झुकेर अनुशासित भएर एकदमै, के थाहा आइ पो हाल्छ कि, हिँड्न।
टाउको झुकाएर ल ल ल ल
यस्तो झुकेर गएपछि पक्कै आउँछन् के।
रहेछ ठाडो नपर, कुप्री पर
पुकु बहिनी
पुगो।
केही काम थियो होला?
काम भएर आएको नि बहिनी।
झुकिएर जानु।
हेर्नुहोस् के मौन धारण गरे जस्तो पुरा चुपचाप घोसे मुन्टो लाएर आएको। यता हेरेर बोल, के भन्न आएको, के काम हो?
आफ्नो कुरा राख भने आफ्नो कुरा राख।
के आफ्नो कुरा? तेरो कुरा हो
मेरो साथी हो नि त,
त, तेरो त होइन नि होइन?
मेरो साथी हो, राख्न त के हेरे,
बढी जान्ने हुँदो रहेछ साथी। राख राख,
सानो भएर बोल्नु
पछाडि बसेर पेट लुकाइरहेको थिएँ, बसेर मर उठ उठ भने
अब जे भयो भयो होइन, घर जाऊँ होइन, घर जाऊँ कि
तिमीले मजाक सोचिरहेको हो, मलाई जिस्काएको हो? कहिले घोसे मुन्टो लाहा चुपचाप दही जमा जसरी बसेछ, कहिले भुइँमा बसेछ, के गर्न खोजेको?
होइन, घर जाऊँ भनेर
अनि यो दुईटा बाँदरहरू चाहिँ किन बोकेर लिएर आएको त? तिमीहरू खुरुक्क जाऊ है, मैले भन्दैछु, मलाई मजाक नसोच नि फेरि।
गल्ती गरिहाल्यो एकचोटिलाई गरिदेऊ न,
होइन, जाऊँ न। मैले अब गल्ती भयो भइगयो नि त, गल्ती भयो भयो।
तिमी खुरुक्क लगाएर जाऊ, जाँदैनौ तिमीहरू।
खुट्टै भइसक्यो, एकचोटिलाई गरिदेऊ न।
अझ नमुनाहरू अझ बोकेर आउँदो रहेछ, लाज सरम छैन। एउटा कुरा ध्यान दिएर सुन, अबबाट यो आँगनमा तिम्रो अनुहार मात्र पनि देख्यो भने नि नराम्रो हुन्छ, बुझ्यौ?
भान्जी के भयो के?
के भएन भन्नु न, त्यो छैन हजुरको ज्वाइँ भनाउँदो, कहिले आएर घोसे मुन्टो लाएर गरेर बसे, कहिले भुइँमा बसेर घर जाम रे, जान्छु म। होइन के सोचेछ हौ त्यो मान्छेले, दुईटा नमुनाहरू पनि बोकेर लिएर आएको थियो।
बिस्तारै केटा, म ल है कथा मैले कति
हामी छौँ नि, किन आत्तिन्छस्?
भिडा त लेखेनौ नि तिमीहरूले।
ल लोबिता,
अनि के नाटक हो यो?
ओए मामालाई नमस्ते।
मामा नमस्ते।
यता हो क्या मामा, यता।
ल मामा नमस्ते।
अन्त के हो के केटाहरू, ज्वाइँ साहबको त पुरै मुखसुख छोपेर आएको छ त कि नचिन्ने गरी के गरेको?
अघि पुकुले तेरो अनुहार यहाँ नदेखा भनेको थियो, त्यही भएर छोपेर ल्याइदिएँ।
ए है, दिमाग त हो माने।
कुरा राख्नु, कुरा राख, कुरा राख।
राख त्यो कुरा।
I'm sorry पुकु।
यता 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 हो, यता यता।
ए यता
ल
यता
I'm sorry पुकु। नचल न उजे, उता जा।
हात पुकुलाई हानिस् पुकुलाई हानिस् तैँले।
नचलाउनु, हात नचलाउनु।
ए
यस्तोलाई मैले माफ गर्छु?
सरी सरी,
एकपल्टलाई माफ गर,
के को सरी तैँले गरे हो र सरी भन्नलाई?
ऊ बित्तिसक्यो।
एकपल्टलाई सरी पुकु, एकपल्टलाई
पुकु यता हो के?
यता भने
ए कुरा सुन्नुपर्ने मैले होइन? तिमीहरूको कुरा राख्ने अझ
कुरा राख्नु देऊ, कुरा राख्नु देऊ।
तपाईँ पनि बढी हुनुहुन्छ।
भेटी छैन, भेटी छैन।
के गरे हो, के गरे हो?
तिमी बस्छौ? ल ल ल, कुरा सुन्नै पर्ने होइन ल
कता हो? अय्या कता हो? अय्या उज्जै मलाई मार्यो, मार्यो भगान मलाई। ए उज्जै,
उज्जवल होइन क्या,
ल,
अय्या को हो?
मामालाई उज्जवल भनेको त
टाढ मान्छे म कता छु? टाढ मान्छे लौ न। ए केटा हो कता हो?
ठिक्क पऱ्यो, खायो होइन, राम्रै माछा मार्यो होला होइन?
आफै लेमिनेसन भइदिरहेको क्या।
घरिघरि जिस्काउन आइरहेको थियो नि, मुन्टै भएको छ नि, आनन्द हुन्थ्यो मलाई त।
ओइ ओइ हल्का रमाइलो।
यता सुन केटा, यो रिसाएर माइत गएकी श्रीमती र अस्ति फिलिपिन्समा आएको भुइँचालो उस्तै उस्तै हो यार।
के भन्छ
फर्केर आउनु पनि सक्छ, नआउनु पनि सक्छ।
त्यस्तो कुरा गर्दा कहाँ हुन्छ केटा हो? जसरी हुन्छ फर्काउनु पर्यो के, फर्काउनु पर्यो के आइडिया सोचा भने के अब फिलिपिन्सको भूकम्प भएर बसिरहेको
कसरी फर्काउनु त?
आइडिया आयो, मलाई आइडिया आयो।
के आइडिया?
अब यसो गर बल्छी यार, अब तैँले फटाइ काम गरेर पुकु रिसाएर गयो नि त, अब राम्रो काम गर, उसको मन जित्ने काम गर, फर्केर आइहाल्छ नि।
के चाहिँ राम्रो काम गर्ने, के राम्रो काम गर्ने खोइ उसको अगाडि?
भर्खरै आइडिया लाउँ आयो, मलाई आइडिया आयो। अब हामी दुईजना पुकुलाई जिस्काउँछौँ, हातपात गरे जस्तो गर्छौँ, बुझिस्? त चाहिँ राजेश हमाल जस्तो हे गरेर आइज, हामीलाई डडाङ डुडुङ हान, हामी नि कुटाइ खा जस्तो गर्छौँ, होइन केटा?
धेरै केटा कुट्ने भन्दैमा फेरि बेसकन कुटिस् भने नि मिलाएर त्यहाँ है।
ठिक्क ठिक्क ठिक्क। तर म उसको त रिसास पनि गर्नु पऱ्यो नि त होइन?
ओके, पर्यो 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 मिलाएर।
पर
कुन हिसाबले जाने म त्यहाँ प्रस्तुत हुँदा?
हामी जिस्काउँछौँ, त पहिला उडेर आएर ड्याङ्ग छातीमा हान्दै उसको है, मेरो होइन।
हामी लड्छौँ, लडाए जस्तो गर्छौँ,
हामी लडाइँ जस्तो गर्छ। अनि त्यसमा चाहिँ ल ल
अनि मिलाएर बिस्तारै नि फेरि। के छ
पानी लिन गइरहेको
के छ ब्युटिफुल? कहिले त हामीलाई पनि हेर न, कहाँ हिँडे?
ब्युटिफुल औषध खान बिर्सिस् तैँले?
वन मान्छेसँग छ चाहिँ के? यहाँ हेर न टक्क जिउ ज्यान। हो हो,
चुप लाग, यो बाटो बाटो तमासा नदेखाउनु।
पख न पख पुप्पु, तिमीलाई गाह्रो हुन्छ कि म पानी भरेर ल्याएँ।
ल भरेर पनि लिएर आइदिनु, घरमा लिएर आइदिनु, म जान्छु।
पख न फेरि,
के गर्न खोजेको?
नरिसाउ न नरिसाउ।
दिनु पानी भर्न जान ल।
रिस चाहिँ त फेरि नाकको टुप्पैमा छ कि तिम्रो यहाँ।
अँ छ, तपाईँको त भुँडी भन्दा केही पनि छैन के अरे होइन, मेरो त रिस छ। मैले यही हानिदिन्छु नि फेरि। तिमीहरूले के गर्न खोजेको?
नरिसाउन के, तिमीले त्यो हुँडारो जस्तो बल्छीलाई छोडेर माइतमा आएर बसेको एकदम राम्रो गर्यो कि। दादा छ नि त यहाँ ह्यान्डसम।
दादा नभए सर्लक्क परेको यता अर्को पनि छ है।
नरिसाउ न।
हेर्नु है माने दाइ, मैले तपाईँलाई इज्जतले बोलिरहेको छु, अब फेरि म रिसाएँ भने नराम्रो हुन्छ नि।
ओ जलगैँडा तैँले छोको मिलेन, रिसाइने नि। हे हे,
हट
त्यसरी नरिसाउनु पुकु, रिसाउनु हुन्न क्या। एउटै गाउँमा बसेपछि हाँसी खुसी पो हिँड्नुपर्छ त। हाँस्य हाँस्य हाँस्य
हाँस्य हाँस्य हाँस्य,
आच्छा, चुप लाग्नु।
हाँस्य हाँस्य।
के तमासा देखाइरह भने बाटो बाटो? यो तमासा देखाएको मलाई मन पर्दैन है।
नरिसाउन पुकु,
अरे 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 अरे, कता कता कता।
भनेको किन यस्तो गर्न खोज्नु भयो?
नजाऊ न मलाई छोडी मुख मोडी दिल तोडी चन्टी मायालु।
हेलो ब्युटिफुल, हेलो। हाँस्य हाँस्य, कस्तो राम्रो।
ए बल्छी हुँ बल्छी, मेरो श्रीमतीमाथि हातपात गर्ने आँट कसरी गर्यो तिमीहरूले केटा हो?
बल्छी सरी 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 यार, सरी
मेरो श्रीमतीलाई आँखा लाउने हात हाल्ने कोसिस कसरी गरिस्?
सरी बल्छी, सरी सरी यार, सरी, एकदम सरी सरी सरी।
बल्छी सरी, बहिनी sorry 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 बल्छी सरी।
मेरो श्रीमतीमा आँखा लाउँछस्?
Sorry
Thank you बोल्छु।
Welcome. जाउँ जाउँ जाउँ। Thank you बुढी।
Thank you बुढी भन्दो रहेछ।
तेरो बुढी यस्तो छ?
बरु जाउँ
जाउँ जाउँ, यो काम चाहिँ ल है। खतरा है केटा, खतरा है। मेरो लागि यति गर्दैन ल।
अनि
बुढी कता थियो बुढी? हेलो भन त, यो अहिले भात छातको कुरो होइन के, म त्यसै त्यसै काममा छु राख अहिले। दिदी
ए काम पर्छ बेलामा
अब केटा हो, ठ्याक्कै ठ्याक्कै छ नि। यो कसले काटिरहेको, यो घुवार घुवार पारिरहेको?
छोड्दैन।
ए तेरिका सुन्न, ठ्याक्कै ऐको भने जस्तै गरेर तिमीहरूको योजना अनुसार अगाडि बढ्ने गएर मेरो बुढीलाई एकदमै हुन्छ नि एकदमै लौनु नि यो केटाहरूले हातपाते गर्न हात गरेर हेलो पुक्कु, के छ पुक्कु, hello I love you Pukku, I love you भन्दै पनि हुन्छ है केटा, केही फरक खाँदैन जाने।
Hello beautiful टाइपको। ए ल नाटक हो नि त।
त्यही बेलामा म कसरी जाने रे,
राजेशमा जस्तो
हे गरेर आउँछु। त्यसपछि तिमीहरूलाई म ढडङ डुडुङ हान्छु, तिमीहरू लड्ने, ए मार्यो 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 सरी बल्छी सरी भन्ने।
लड्ने
त्यसपछि बुढीलाई
ओके हामीले बुझ्यौँ, हामी गर्छौँ 100%।
त्यसको त चिन्तै नगर्न, हामी गरिहाल्छौँ त्यति।
बेस्न नाम फेरि
ल है त।
अब जान्छ बुढी घर, केटाहरूले राम्रै गर्ला।
राम्रै मान्छेले यसरी घाँस काटेको चाहिँ सुहाएन हौ।
है।
के हो?
हो नि,
मेरो घाँस मैले नकाटे तैँले आएर काटिदिन्छस् त।
भन न मात्रै काटिदिइहाल्छु नि।
सुहाएन नि त, मैलो लाग्छ, हिलो लाग्छ, नकाट न।
ल काटिदे, तैँले काटिदे, ल काटिदे त, खुरुक्क लाएर काटिदे।
हेत्तेरिका नरिसाउ न, किन रिसाएको? तिमी रिसाएको सुहाएकै छैन,
होइन तैँले औषधि खान बिर्सिस् कि क्या हो?
खाएको एक्सपायर भए परेछ, नरिसाउ न।
नजिस्के मसँग।
हेलो हेत्तेरिका मैलो लाग्छ भने फोहोर लाग्छ।
उसले काट्न सक्दैन के, म काटिदिन्छु नि घाँस।
रिसाउँदा नि आफै नै।
धेरै धेरै नजिस्की, म जहाँ गएँ त्यही नहो है, मैले भनिदिएको छु नि फेरि। उता जा। धेरै मलाई छोएको मन पर्दैन नि उज्जे,
तिमीलाई मन नपरे के हुन्छ त पुकु, हामीलाई मनपर्छ नि।
मलाई हेर रिस उठिरहेको छ, तिमीहरू बौलायौ क्या?
यदि राम्री मान्छेलाई देख्दा नबोलाउनु त कुरै हुँदैन नि, सलमान खान पनि बोलाउँछ।
धेरै मलाई धेरै धेरै रिस नउठा नि फेरि, त्यसले हानिदिन्छु नि।
यति राम्री मान्छेको हातबाट मर्न पाउँदा त वैकुण्ठै बास हुन्छ होला हौ। ल ल ल ल ल ल ल ल ल
अगाडि नबढ भनिरहेको छु, मैले मारिदिन्छु नि फेरि साँच्ची।
मारिदेऊ
तिमीहरू धेरै मैले भन्दैछु नि, मलाई नछ, मारिदिन्छु नि फेरि म।
मारिदेऊ।
मारिदेऊ न, मारिदेऊ, अहिले मार्यो खुत्रुकै पार्देऊ, खुत्रुकै खुत्रुकै पार्देऊ।
फेरि म बाबालाई भनिदिन्छु, मेरो बाबालाई भनिदिन्छु, मेरो बाबालाई भनिदिन्छु म।
हुँदै हुँदैन, बस न।
मलाई नछ, म बाबालाई भनिदिन्छु। हेरे मसँग नजिस्के प्लिज, मसँग नजिस्के।
तालुलाई भनिदेऊ, तालुलाई भन्यो नि हुन्छ। मामा मामा
मामा
मामा हामी सुनाउनु, हामी सुनाउनु मामा, हामी सुनाउनु
नहान्नु है, नहान्नु है।
उठ्ने होइन, उठ्न खोजिस् भने यही कोदालोले हानेर टाउको सौको फुटाइदिन्छु। मेरो भान्जीलाई हतपत गर्ने तिमीहरू ढुटेहरू, तिमीहरूलाई ढुटे
मामा मामा।
उठ्ने होइन।
होइन यिनीहरू पहिला त यस्तो थिएन नि त। अनि
ओ डेभिडजी के भयो?
बान्द्रे सोल्टी, अन्त कि यो ढुटेहरूले मेरो भान्जीलाई हातपात गर्यो के?
होइन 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 होइन
हो हो
होइन बान्द्रे,
यसले हातपात गरेर यसले
हो
दुईजनाले
होइन होइन
दुइटैले।
होइन बान्द्रे होइन।
होइन होइन
आज यिनीहरूले मेरो भान्जीलाई हातपात गरे, भोलि तिम्रो बुढीलाई पनि हातपात गर्न सक्छन् कि, त्यही भएर छोड्ने होइन आज यिनीहरूलाई म।
के होइन भन्छस्?
हामी गरेकै छैन, हामी गरेकै छैन।
ए हो सही हो सही हो। भोलि भोलि मेरो बुढीले हातपात गरे भने त्यतिखेर के गर्ने मैले?
ओ बान्द्रे दाइ, ओ बान्द्रे, ओ बान्द्रे दाइ,
बाबा
हाम्रो त्यो नियतले हानेन। आइया बान्द्रे दाइ, हाम्रो त्यो नियत होइन, हाम्रो त्यो नियत होइन, हाम्रो त्यो नियत होइन।
ल जा, ल ल।
हामी जान जाने गरेको, अरू जान जाने गरेको। मामा
भान्जी तिमी भन, यो दुईटा पापीहरूलाई के सजाय दिउँ?
हजुरले जहिले पनि लेमिनेसन गर्छु भन्नुहुन्थ्यो नि, हो आज यो दुईटालाई यहीँ खाल्टो खनेर माटोमा लेमिनेसन गरिदिनु मामा।
ओके, मेरो फेरि भान्जीको वचन काट्न लुक्सले पनि दिँदैन। आज काम तमाम।
प्लिज
अब के गर्नु, साँच्चै नै मार्ने भयो।
के गर्ने गर्ने
मामा
नसर
भाग्छस्
मामा मामा
गर्ने होइन,
म रगत ननिकालिकन मारौँ कि रगत निकालेर मारौँ?
केमा पुक्कु? अघि जिस्काउने बेलामा चाहिँ पुक्कु भएन।
बहिनी, हाम्रो नियत पो छैन बहिनी।
बहिनी
तिमीहरूलाई यहाँ खुट्टा।
भाग्न कोसिस गर्यो भने नि यो कोदालोले तिमीहरूको टाउकोमा राँगालाई ठुङ्गे जस्तो ठुङ्छु।
अझ बेसरी बाँध्नु न मामा, यिनीहरू भाग्छन् नत्र।
तिमीहरूलाई नरपिचास हो, एउटा अबला नारीमाथि हातपात गर्न खोज्छौ? आज तिमीहरूलाई अब यहाँबाट ढिसारेर लगेर खाल्डो खनेर डल्लै लेमिनेसन हान्ने हो। सोल्टी।
मामा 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 मामा, पहिला हाम्रो कुरा त सुन्नु मामा, पहिला हाम्रो कुरा त सुन्नु।
हामी केही पनि कुरा सुन्दैनौँ। पहिले तिमीहरूलाई माथि रुखमा लगेर झुन्डाउने, तिमीहरूलाई माथि बान्ने, तल खाल्टो खन्ने, खाल्टो खनिसक्दा तिमीहरू मरिसक्छ अनि माथिबाट डोरी काटिदिने, सिधै खाल्टोमा हाल्ने।
मामा, ए बान्द्रे दाइ, हाम्रो सत्य कुरा भन्छौ के? माटोमा लेमिनेसन नगर्नु न मामा।
के सत्य कुरा हो भन।
यो सब कुरा हामीले हाम्रो इच्छाले गरे होइन के मामा?
कसले गराउन लाग्यो भन?
तपाईँकै ज्वाइँ बल्छीले मामा।
आमा पुकु।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क, चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.